गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखिसकेकी अभिनेत्री छिरिङ शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेकी छिन्। सोलुखुम्बुको कालापत्थरमा सर्वाधिक उचाइमा नृत्यको रेकर्ड राख्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराएकी अभिनेत्री छिरिङ शेर्पाले जेठ 8 गते मङ्गलबार आफ्नो फेसबुक वालमा फोटो र भिडियोहरू पोस्ट गर्दै सगरमाथाको सफल आरोहण गरेको बताएकी छिन्। उनले पोस्ट सेयर गर्दै लेखेकी छिन्, नेपाल आमाको हिमाली काखमा जन्मिएको छोरी म छिरिङ शेर्पा। यो पटकको मेरो सर्वोच्च शिखर सगरमाथा आरोहण प्रतिस्पर्धात्मक नभई सन्देशात्मकका लागि, कीर्तिमानको लागि नभई आरोहणका कटिबद्ध व्यक्तित्वको ससम्मान र बलिदानप्रति भावपूर्ण श्रद्धा सुमनको लागि हो। हिमाल आरोहणका क्रममा शेर्पा समुदायका धेरै व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ। उनीहरूले राज्यको तर्फबाट केही राहत पनि पाउन सकेका छैनन्। आर्थिक अवस्था नाजुक बन्दै गएको छ। त्यसकारण उनीहरूको आवाजलाई बुलन्द पार्नका लागि सगरमाथा आरोहण गरेकी हुँ। उनीले सम्पूर्ण शेर्पा आरोहीहरूको हितको लागि नेपाल सरकारसँग केही मागहरूको बुँदा राख्दै सम्बोधन गरिदिनु हुन पनि उक्त पोस्टबाट नै अपिल गरेकी छिन्। साथै आफ्नो आरोहणमा आबद्ध भई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई समेत धन्यवाद ज्ञापन गरेकी छिन्। शेर्पा भाषाको फिल्म तिनचेन फामामा अभिनय गरेकी उनले दर्जन बढी म्युजिक भिडियोमा समेत काम गरिसकेकी छिन्। फिल्म तिनचेन फामाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबाट अवार्ड पनि पाएको थियो। यस्तै उनी television reality show Dancing with Star Nepal season 2 को विजेता समेत हुन्। सगरमाथाको सफल आरोहण गर्नुभएकी छिरिङ शेर्पाज्यूलाई हामी हार्दिक बधाई सहित आगामी दिनहरूको लागि अझ धेरै शुभकामना व्यक्त गर्दछौँ।